जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा हामीले कुराकानी गर्दैछौँ भरतपुर 14 निवासी हजुरआमा कृष्णमाया न्यौपानेसँग।
आमा, हजुरको नाम के हो?
हजुर।
हजुरको नाम?
मेरो नाम कृष्णमाया।
हजुर। कृष्णमाया के नि?
कृष्णमाया न्यौपाने।
कृष्णमाया न्यौपाने। कति उमेरको हुनुभयो हजुर? हजुर कति उमेरको हुनुभयो?
म उमेर त कति भयो कति भयो थाहै छैन।
हजुर। कसैले नै भन्नु भएको छैन? कहिले जन्मिनु भयो भनेर आमाले भन्नु भएन?
जन्मे पनि थाहा छैन, उमेर पनि थाहा छैन, बिर्सिसक्यो, केही पत्तो छैन। अब ओइ भने होइ भन्ने हो, त्यति हो, अर्को उपाय छैन।
84 सालमा जन्मिनु।
कहाँ जन्मिनु भएको हजुर?
म थाहा छैन मलाई त।
हजुर,
नुवाकोट,
नुवाकोटमा जन्मिनु भएको रे।
नुवाकोट जिल्ला तामे।
अहिले मान्छे जस्तो खोजी नीति गरेर यति वर्ष उति वर्ष भन्ने त्यो कुरो हाम्रो ऊ बेला थिएन। अहिले केही पनि आउँदैन मलाई गफ त। अब त्यो अर्काले बोलेको यसो सुनिरहने मात्रै हो, मलाई केही आउँदैन गफ। हरे राम, मलाई गफ आउँदैन,
सन्चै हुनुहुन्छ?
सन्चै छ।
दिन कसरी बिताउनुहुन्छ त? दिन कसरी बिताउनुहुन्छ त?
के अरे
दिन कसरी बिताउनुहुन्छ अरे?
दिन कसरी बिताउनुहुन्छ?
है, त्यही पनि थाहा छैन, बिर्सिसक्यो।
दिन कसरी बिताउनुहुन्छ अरे?
दिन कसरी बिताउने, आउँछ जान्छ बसिरहने हो, अर्को दिन कसरी बिताउने? भोक लाग्यो खाने हो, अनि सुतिरहने कि बसिरहने, त्यति हो। अर्को दिन बिताउने के, दिन बिताउनु त अब दिन बित्ने बेला भयो, कहिले बित्छ दिन भन्नु पर्ने भयो। कान सुन्दैन, कुरो बुझ्दैन।
आँखा ठ्याक्कै देख्नुहुन्न? अनि कसरी हिँड्नुहुन्छ त?
लौरो टेक्ने, लौरा सार्ने, पल्टाउने, यसो बाटो यहाँसम्म आइपुगेपछि यो ढुङ्गो यस्तो, यो ढुङ्गो यस्तो भन्छ, ढुङ्गो टेक्दा यतापट्टि यतापट्टि लाग्यो, गाह्रो टेकेपछि यता आइपुग्यो भने हुन्छ, अर्कलले हिँड्ने हो, अर्को उपाय छैन।
कति खानुहुन्छ त खाना? खाना कतिको खानुहुन्छ?
मलाई खाना खाना त रुचाएको जति पनि खान्छ,
के खाना मनपर्छ?
केसँग मनपर्छ, केसँग जेसँग मनपर्छ। अब रुचे जेसँग मनपर्छ, नरुचे खान्न भन्दा कुरो सिद्धियो।
दुध भात मनपर्छ?
दुछी त खायो, अलिअलि रुचे नरुचे त्यही पाखा लायो चुप लाएर।
सानोमा के गर्नुहुन्थ्यो नि? सानोमा सानोमा के गर्नुहुन्थ्यो?
काम सानोमा सानोमा के गर्ने, पकाएर दिन्थे, त्यही दुध भात दिन्थे, खान्थे। बाउ थिए, सानोमा आमा थिए, दिदीबहिनी थिए, दाजुभाइ थिए, के गर्ने। अहिले सबै बितिसके, आफू एउटा बाँकी, लिन आएनन्, लिन आउलान् नि अब।
बाख्रा चराउनुहुन्थ्यो सानोमा? बाख्रा चराउन जानुहुन्थ्यो सानोमा? कति उमेरमा बिहे भएको हजुरलाई थाहा छ?
मेरो हाम्रो बिहे गर्दा त हामी सानो सानै थियौँ, हामी चारवटी छोरीको 7 दिनको फेर गरेर बिहे गरे, सानो सानै थियौँ हामी। अहिले ती दिदीबहिनीहरू जम्मै बितिसके, बाँकी म एउटा मात्रै हो। एउटा कान्छी बहिनी छ उता बैढुङ्गातिर, त्यसो पछि बिहे गरे, त्यही पनि छ कि छैन है थाहा पत्तो छैन, टाढा थाहा पत्तो छैन।
दिदीबहिनी के के गर्नुहुन्थ्यो नि हजुरलाई याद छ?
दिदीबहिनी के के गर्थे, घाँस काट्थे, मेला जान्थे, त्यस्तै गर्थे, के गर्थे, मेला पातो जाने, घाँस काट्ने, बस्तु पाल्ने, यस्तै थियो। अहिले अब कोही पनि छैनन्, दिदीबहिनी सबै गइसकिहाले, छोरीहरू छन् पाखा पाखा छन्, टाढा भइयो।
छोरो यही एउटा हो, अर्को छ गइहाल्यो। छैन, विरक्त लाग्ने बेला त ए बस्तु दुहुन ला होला, मलाई केही थाहा छैन।
के के कुरा याद आउँछ आमा? के के कुरा याद आउँछ हजुरलाई?
कसले
हजुरलाई के के कुरा याद आउँछ?
के के केहीको कुरा नआउने, अलिअलि कहिले कहिले बाको याद आउँछ, सानीमाको याद आउँछ, अनि दिदीबहिनीहरू बिते उनीहरूको याद आउँछ। याद आउनु त त्यति हो, अरू त के याद आउने। यसो मन बिग्रियो भने एकवटा याद आउँछ। देउरानीहरू थिए उनीहरूको नि याद आउँछ, देवर थिए उनको नि याद आउँछ।
देउर देउरानी कस्तो हुनुहुन्थ्यो त?
सबै बितिसके।
पहिला कस्तो हुनुहुन्थ्यो नि? पहिला कस्तो हुनुहुन्थ्यो नि?
को म?
होइन,
राम्रै थिएँ।
हजुरले पढ्नुभयो सानोमा? सानोमा पढ्न पाउनुभयो? पढाएनन् बाआमाले?
छैन, मलाई गफ आउँदैन। म त अर्काले गरेको कुरा अलिअलि नजिक बसेर अलिअलि यसो सुन्ने मात्रै हो, अरू त केहीको तरङ्ग पनि छैन मलाई। ए हिँड्नु मन लाग्यो जाने, त्यहाँसम्म गएर बस्ने हो शीतलको लागि, नत्र आफ्नो ओछ्यान आउने हो, लडिरहने हो, कहीँ जाने नि होइन। उहीँ दिन्छन् उहीँ खाने उहीँ बस्ने। यहाँ अहिले हजुरले डोर्या भएर यहाँ आइपुगे, यहाँ नि आइपुग्दैन।